हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फेरि पनि हाम्रो युट्युब च्यानलमा। र आज भने चाहिँ हामी टेस्ट अफ सिमेन्ट पढ्छौँ। र योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले म्यानुफ्याक्चर अफ ब्रिक लेखेर रहेछु कि त्यो मिस्टेकली त्यो म्यानुफ्याक्चर अफ सिमेन्ट हो है। सो मैले सुरुमै लेखिसकेको थिएँ, त्यो ख्याल भएन, सरी फर that. ल अब चाहिँ हामीले के गर्ने भन्दा चाहिँ टेस्ट अफ सिमेन्ट पढ्ने। टेस्ट अफ सिमेन्टको चाहिँ हामीले अब कतिवटा टेस्टहरू छ त्यसको बारेमा सर डिस्कस गर्छौँ है त। अब फर्स्टमा चाहिँ हाम्रो अब यसको ट्रिक याद राख्ने, test of what are the test of cement भन्ने चाहिँ हामीले एउटा ट्रिक छ, त्यो ट्रिक लिएरै पढ्यो भने हामीलाई सजिलो हुन्छ। अब यसको मैले लेखेको मेरो ट्रिक भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ सिमेन्ट मोल्दा फिस्टल भयो भन्ने चाहिँ फिस्टल FCCSSTL फिस्टल भयो भनेर लेख्छ। सिमेन्ट मलेको फिस्टल भयो, मल्दा भन्दा पनि मलेको थियो क्या सायद, सिमेन्ट मलेको फिस्टल भयो भनेर भन्छु। अनि यो फिस्टललाई चाहिँ म डिकोड गर्छु है त। मेरो त्यो ट्रिक छ अनि यो ट्रिक चाहिँ मलाई सजिलो लाग्छ है त। 1 नम्बरमा चाहिँ फिस्टल है त, यफ, अब सी, सी अनि एस, एस अनि टी अनि यल है त। 7 नम्बरमा चाहिँ एल है त। सिमेन्ट मलेको फिस्टल भयो है त। फी एफ भनेको के हुन्छ? Fineness test, fineness test. C भनेको चाहिँ के हुन्छ? Consistency test, consistency test. त्यसपछि अर्को भनेको चाहिँ हाम्रो compressive strength test, compressive strength test, compressive strength test, compressive strength test. त्यसपछि हाम्रो के छ भन्दा चाहिँ setting time test, setting time test. त्यसपछि हाम्रो साउन्डनेस टेस्ट, यो अलि धेरै छ नि यसको टेस्ट, साउन्डनेस टेस्ट। अनि अर्को भनेको चाहिँ हाम्रो tensile strength test, tensile strength test. र अर्को भनेको चाहिँ हाम्रो लास्ट टेस्ट भनेको चाहिँ लस इग्निसन टेस्ट है त, लस इग्निसन टेस्ट, इग्निसन टेस्ट। ल अब यहाँबाट चाहिँ हामीले अब यो सबैभन्दा सुरुमा चाहिँ फाइननेस टेस्टबाट चाहिँ हामीले यसको बारेमा पढ्दै जाउँ है त। ल अब फाइननेस टेस्टमा हामीले के गर्छौँ भन्दाखेरि चाहिँ फाइननेस टेस्टमा चाहिँ सबैभन्दा सुरुमा हामीले यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ take 100 gram of sample, 100 gram अब हामीले के गर्ने स्याम्पल लिने, ठिक छ। अब त्यसलाई चाहिँ अब हामीले के गर्ने pour into a 90 micron sieve, 90 micron सिभमा चाहिँ हामीले के गर्ने त्यसलाई राख्ने है त। अब त्यसपछि instrument use for this fineness test is, instrument use for this test, यसको लागि चाहिँ हामीले के कुन इन्स्ट्रुमेन्ट युज गर्छौँ भन्दाखेरि चाहिँ इच सिभ सेकर, सिभ सेकर हामीले युज गर्छौँ, सिभ सेकर। अनि त्यसपछि के गर्ने भन्दाखेरि चाहिँ shake the cement up to 15 minute, 15 मिनटसम्म चाहिँ हामीले यसलाई के गर्ने सेक गर्ने। अनि 15 मिनटसम्म सेक गरिसकेपछि हामीले यसमा के गर्ने भन्दाखेरि चाहिँ अब the residue in a pan should not be more than 10% of its weight है त। 10% of its weight भनेको चाहिँ यसले यो हामीले उ गर्दाखेरि चाहिँ अब यसमा रेसिड्यू भनेको चाहिँ हाम्रो कति भन्दाखेरि चाहिँ 10% अफ इट्स वेट भन्दा कमै हुनु पर्यो है। अनि त्यसपछि यदि हामीले यो भनेको फर ओपिसी सिमेन्टको लागि, फर ओपिसीको लागि, अब हामीले फर ऱ्यापिड हार्डनेस सिमेन्टको लागि हामीले यदि गर्दैछौँ भने, ऱ्यापिड हार्डनिङ सिमेन्टको लागि गर्दैछौँ भने ऱ्यापिड हार्डनिङ सिमेन्टको लागि चाहिँ कति हुनु पर्यो भन्दा चाहिँ 5% हुनु पर्यो है त। 5% भन्दा कम हुनु पर्यो है। Should not be more than 10% by its weight for OPC cement अनि should not be more than 5% of its weight for rapid hardening cement है त। अनि यसमा अझ एउटा कुरा छ, जस्तै यसको एरिया जुन छ नि होइन, एरिया भनेको should not be more than 2250 gram per centimeter square per gram है त। Its area should not be more than के छ भन्दा 2250 gram centimeter square per gram है, सेन्टिमिटर स्क्वायर पर ग्राम भन्छ है यसले चाहिँ है। ल यति कुराहरू चाहिँ हामीले यसमा याद राख्यौँ भने फाइनेस टेस्ट भनेको यति नै हुन्छ है त।
फाइननेस टेस्टपछि अर्को हाम्रो कुन टेस्ट छ भन्दा कन्सिस्टेन्सी टेस्ट छ हैन। कन्सिस्टेन्सी टेस्ट, ल अब कन्सिस्टेन्सी टेस्टको बारेमा चाहिँ हेरौँ है त। अब कन्सिस्टेन्सी टेस्टमा चाहिँ हामीले के गर्छौँ भन्दा चाहिँ कन्सिस्टेन्सी टेस्टमा सबैभन्दा सुरुमा हामीले के गर्छौँ भन्दा चाहिँ जस्तै यसको लागि चाहिँ के के कुराहरू चाहिन्छ भन्दा चाहिँ यसमा हामीले भिकार्स एप्राटस युज गर्छौँ। Vickers apparatus is used for consistency test, is used for consistency test. Consistency टेस्टको लागि चाहिँ हामीले भिकार्स एप्राटस युज गर्छौँ फर कन्सिस्टेन्सी टेस्ट। कन्सिस्टेन्सी टेस्टको लागि चाहिँ हामीले भिकार्स एप्राटस युज गर्छौँ। अनि त्यसपछि अब भिकार्स एप्राटसमा के के हुन्छ भन्दा चाहिँ एउटा प्लन्जर हुन्छ, प्लन्जर अथवा निडल पनि भन्छौँ, कुनै कुनै बेला प्लन्जर भन्छौँ, कुनै बेला निडल भन्छौँ, कुनै बेला चाहिँ कोलार पनि भन्छौँ है त। प्लन्जर, निडल, कोलार भन्छौँ। अब यो कति बेला भन्छौँ हामीले अहिले पछि पढ्छौँ होइन। प्लन्जर, निडल, कोलार हुन्छ होइन। अनि त्यसपछि एन्ड अनि अर्को भनेको मोल्ड बोर्ड हुन्छ, मोल्ड बोर्ड हुन्छ, मोल्ड बक्स भनौँ न अथवा मोल्ड हुन्छ। अनि अब यसमा चाहिँ यो र यो हुन्छ है त। अब यसको बारेमा चाहिँ थोरै हामीले बुझ्नुपर्छ। अब फर कन्सिस्टेन्सी टेस्ट होइन, हामीले सी नम्बरमा चाहिँ for consistency test, consistency टेस्टको लागि 10 mm dia needle dia plunger is used है, प्लन्जर युज गर्छौँ, 10 mm dia plunger use गर्छौँ। यो हामीले क्याम्पसमा प्र्याक्टिकल पनि गऱ्यौँ होला है त। यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ होइन। अनि यहाँ चाहिँ यसरी प्लन्जर राख्ने होइन। अनि त्यसपछि अनि यहाँ चाहिँ मोल्ड बोर्ड हुन्छ। अनि हामीले यहाँबाट यसलाई ड्रप गर्छौँ, यहाँ सिमेन्टको पेस्ट बनाएको हुन्छ। अनि यसको अब यो मोल्ड बोर्डको यो हाइट डेप्थ भनेको चाहिँ 40 mm हुनु पऱ्यो है। यसको हाइट भनेको चाहिँ डेप्थ भनेको कति हुनु पऱ्यो ल, यसको डेप्थ भनेको चाहिँ हाम्रो कति हुनु पऱ्यो भन्दा चाहिँ 40 देखि लिएर 50 mm सम्मको यसको हाइट हुनु पऱ्यो। यो हाइट भनेको चाहिँ 40 देखि लिएर 50 mm है त। त्यसपछि अब अर्को भनेको चाहिँ हाम्रो अब जस्तै यो प्लन्जर जुन छ यसको डायमिटर कति छ अरे, यसको डाया भनेको चाहिँ कति हुनु पऱ्यो भन्दा चाहिँ प्लन्जरको यसको डाया भनेको चाहिँ हाम्रो 10 mm को डाया हुनु पऱ्यो। र यसको वेट भनेको कति हुनु पऱ्यो भन्दा चाहिँ वेट अफ प्लन्जर भनेको हाम्रो कति हुन्छ भन्दाखेरि चाहिँ 295 ग्रामदेखि लिएर 300 ग्रामसम्मको चाहिँ हाम्रो यसको प्लन्जरको चाहिँ के हुनु पऱ्यो, वेट हुनु पऱ्यो है त। अनि यसलाई चाहिँ हामीले कतिदेखि ड्रप गर्ने भन्दा चाहिँ 50 mm हाइटदेखि चाहिँ हामीले 50 mm हाइटदेखि चाहिँ हामीले यसलाई के गर्छौँ भन्दाखेरि चाहिँ ड्रप गर्छौँ। अनि ड्रप गरिसकेपछि चाहिँ अब ड्रप गर्दाखेरि के हुन्छ भन्दा चाहिँ अब यसलाई हामीले 50 mm बाट ड्रप गर्दाखेरि चाहिँ अब यसको रिडिङ भनेको चाहिँ अब टपबाट, यदि टपबाट चाहिँ हामी जान्छौँ भने 33 देखि लिएर 35 mm आएको छ भने चाहिँ हाम्रो ओके। अनि यदि बटमबाट गर्दैछौँ भने चाहिँ हाम्रो कति आउनु पर्यो, 5 देखि लिएर 7 mm आउनु पर्यो, ठिक छ। ओके, ल यति कुरा भनेको हाम्रो कन्सिस्टेन्सी टेस्टको लागि हो। हामीले स्ट्यान्डर्ड कन्सिस्टेन्सी निकाल्नको लागि चाहिँ हामीले यो युज गर्छौँ। र कन्सिस्टेन्सी टेस्ट निकालिसकिसकेपछि चाहिँ जस्तो अब हामीले फाइननेस गऱ्यौँ, कन्सिस्टेन्सी गऱ्यौँ। अब पहिला सुरुमा चाहिँ यो सेटिङ टाइम टेस्ट हामीले निकाल्छौँ है त। यो सेटिङ टाइम टेस्ट हामीले निकाल्छौँ। अब सेटिङ टाइम कति सिमेन्टलाई सेटिङ हुन कति टाइम लाग्छ त्यसको टेस्ट हामीले निकाल्छौँ है त। अब यसभित्र दुईवटा टेस्ट हुन्छ, एउटा इनिसियल सेटिङ टेस्ट, अर्को भनेको फाइनल सेटिङ टेस्ट। अब यसमा पनि सेम कुराहरू युज हुन्छ, थोरै कुराहरू फरक हुन्छ, म जस्ट त्यो मात्र भन्छु है त। ओके, अब यसमा Vickers apparatus is use for, अब यसमा सेम लेखिदिन्छु फाइननेस टेस्ट होइन। फाइननेस टेस्टको लागि पनि हामीले भिकार्स एप्राटस युज गर्छौँ, फाइननेस टेस्ट। अनि अब यसमा चाहिँ प्लन्जर निडल, अब यसमा चाहिँ प्लन्जर युज गरेको थियौँ हामीले होइन, प्लन्जर युज गरेको थियौँ अघिको कन्सिस्टेन्सीमा प्लन्जर युज गरेको थियौँ होइन। अनि प्लन्जर युज गर्छौँ भने अब यसमा चाहिँ प्लन्जर होइन, यसमा चाहिँ प्लन्जर होइन, हामीले के गर्छौँ निडल युज गर्छौँ है त। कति एमएम भन्दा 1 mm डायमिटर भएको चाहिँ निडल युज गर्छौँ है त। NEEDLE 1 mm diameter needle is use होइन for initial setting time, initial setting time. अनि त्यसपछि अब जस्तै अब हामीले यो स्याम्पल बनाउनुको लागि जुन हामीले वाटर युज गर्छौँ नि, कति कति चाहिँ हामीलाई वाटर चाहिन्छ, एमाउन्ट अफ वाटर भनेको चाहिँ 0.85 P use गर्छौँ है त। स्ट्यान्डर्ड कन्सिस्टेन्सीको 0.85% वाटर हामीले चाहिँ युज गर्छौँ है त। 0.85 P water is used for initial setting time. Initial setting टाइमको लागि चाहिँ 0.85 P भनेको स्ट्यान्डर्ड कन्सिस्टेन्सीको वाटर एमाउन्टमा हामीले 0.85% वाटर हामीले एड गरेर चाहिँ इनिसियल सेटिङ टेस्टको लागि चाहिँ हामीले युज गर्छौँ है त। For consistency test 1 mm diameter needle is use for initial setting time। अनि अब यसमा चाहिँ हामीले 1 mmलाई चाहिँ हामीले खसाल्छौँ। अनि त्यसको टपबाट 33देखि 35 आउनु पऱ्यो, बटमबाट 5देखि 7 आउनु पऱ्यो है त। अब यसको इनिसियल सेटिङ टाइम कति हुनुपर्छ सिमेन्टको भन्दाखेरि चाहिँ यो कन्सिस्टेन्सी टेस्ट होइन, यो भनेको फाइननेस टेस्ट हो, मैले यसैलाई नै मिलाएँ है। अब यो भनेको के हो भन्दा चाहिँ फाइननेस टेस्ट हो। फाइननेस टेस्ट यसरी initial test, initial setting test, initial setting time है त। इनिसियल सेटिङ टाइम निकाल्ने टेस्ट हो, इनिसियल सेटिङ टाइम निकाल्ने टेस्ट हो है, इनिसियल सेटिङ टेस्ट भन्दा नि हुन्छ। अब यसमा चाहिँ हामीले के युज गर्छौँ भन्दा चाहिँ इनिसियल सेटिङ अफ सिमेन्ट कति हुनु पर्यो भन्दाखेरि चाहिँ initial setting of cement should be कति हुनु पर्यो भन्दा initial setting of cement should be 30 minute हुनु पर्यो है। 30 minute for OPC, PPC, PCC, sulphur resistant अरूहरूको लागि यति हुनु पऱ्यो होइन। सल्फर रेसिस्टेन्ट अरू के के छ है त्यसको लागि यति हुनु पऱ्यो। र फाइनल अब इनिसियल सेटिङ टाइम फर यसको लागि फर रेपिड हार्डनिङ सिमेन्टको लागि चाहिँ फेरि कति हुनु पऱ्यो, for rapid hardening cement, rapid hardening cement initial setting time भनेको कति हुन्छ भन्दा चाहिँ इनिसियल सेटिङ टाइम भनेको चाहिँ कति हुन्छ भन्दा चाहिँ 5 मिनट हुन्छ है। रेपिड हार्डनिङ सिमेन्टको लागि चाहिँ 5 मिनट हुन्छ, यसको लागि चाहिँ कति हुन्छ 30 मिनट हुन्छ है त। ल ओके, अब यसपछि हाम्रो अर्को भनेको चाहिँ final setting time. Final setting टाइमको लागि पनि सेम है, फाइनल सेटिङ टाइमको लागि पनि सेम। अहिले यो हामीले सेटिङ टाइम टेस्ट गरिरहेको छौँ। सेटिङ टाइम टेस्टमा चाहिँ इनिसियल सेटिङ टाइम र फाइनल सेटिङ टाइम हुन्छ। इनिसियल सेटिङ टाइमको चाहिँ हामीले यो गऱ्यौँ, यसपछि चाहिँ हामी फाइनल सेटिङ टाइमको टेस्ट गर्छौँ है त। यो भनेको सेटिङ टाइम टेस्ट हो, सेटिङ टाइम टेस्ट हो। सेटिङ टाइम टेस्टभित्र इनिसियल सेटिङ टाइम पहिला, अब इनिसियल पछि अब हामीले सेकेन्डमा के गर्छौँ फाइनल सेटिङ टाइम टेस्ट गर्छौँ है त। अब फाइनल सेटिङ टाइमको लागि पनि मैले जस्ट इनिसियललाई हटाएर फाइनल लेखिदिन्छु। यहाँ चाहिँ हाम्रो के हुन्छ भन्दा चाहिँ final setting time, final setting time, final setting time। अब फाइनल सेटिङ टाइममा के हुन्छ भन्दा चाहिँ भिकार्स एपराटस युज गरिन्छ फर फाइनेस टेस्ट लेखेको छु। फेरि इनिसियल सेटिङ टाइम टेस्ट लेख्नुपर्ने थियो अघि, यो अघिकोमा इनिसियल सेटिङ टाइम हुन्छ है त। अब यसमा चाहिँ यहाँ final setting test, final setting test। अब यसमा चाहिँ 0.85 P अब यो भइहाल्यो होइन। अब यसमा चाहिँ हामीले कति एमएमको भन्दा चाहिँ हामीले 5 mm को कोलार लेख्छौँ है त। 5 mm डायमिटर निडल भन्दा कोलार भनेको थियो नि अघि नै, हो त्यो कोलार चाहिँ यसमा युज हुन्छ है त। COLLAR collar use गर्छु। अनि त्यसपछि अब टपदेखि यति आउनु पऱ्यो, बटमदेखि यति आउनु पऱ्यो। अब फाइनल सेटिङ टाइम भनेको चाहिँ हाम्रो यसको कति हुन्छ भन्दाखेरि चाहिँ final setting time of cement should be 10 घन्टा हुनु पऱ्यो है त। Final setting time of cement should be, final setting time of cement should be 10 hours है त। 10 घन्टा हुनु पऱ्यो के को लागि भन्दा चाहिँ फर ओपिसी अथवा पिपिसीको लागि है त। 10 आवर्स फर यो। अब फर रेपिड हार्डनिङ सिमेन्टको लागि चाहिँ फाइनल सेटिङ सिमेन्ट भनेको फाइनल सेटिङ टाइम भनेको कति हुनु पऱ्यो 30 मिनट हुनु पऱ्यो है त। फाइनल सेटिङ टाइम भनेको चाहिँ 30 मिनट। हेर त 30 मिनटमा यो फाइनल सेटिङ हुँदो रहेछ, प्लास्टिसिटी प्रपर्टी सबै लुज गरिदिन्छ त 30 मिनट। अब यो के अरे फाइनल सेटिङ टाइम भनेको चाहिँ कस्तो हो भन्दा चाहिँ यसको डिफिनेसन लेख्नु पऱ्यो भने चाहिँ मैले खासमा त्यो पहिल्यै गरेर गर्नु पर्थ्यो, तर मैले अल्छी गरेँ, केही भएन। यो भनेको चाहिँ it is the time in which cement loses its all plasticity property, cement loses its all plasticity property है त। प्लास्टिसिटी प्रपर्टी यो भनेको त्यो टाइम हो। यसको लागि याद राख्ने भनेको दुईटा कुरा, final setting time of cement भनेको कति हुनु पर्यो भन्दाखेरि चाहिँ नर्मली सिमेन्टहरू जुन छ ओपिसी होइन पिपिसीको लागि चाहिँ, पिसिसीको लागि चाहिँ कति is पिपिसी है, ओपिसी पिपिसीको लागि चाहिँ इज 10 आवर्स हुनु पर्यो। र अर्को भनेको चाहिँ हाम्रो final setting time of के को भन्दा चाहिँ फाइनल सेटिङ टाइम अफ अर्को ऱ्यापिड हार्डेनिङ सिमेन्टको लागि चाहिँ, ऱ्यापिड हार्डेनिङ सिमेन्टको लागि चाहिँ कति हुनु पर्यो भन्दाखेरि चाहिँ इज 30 मिनट्स हुनु पर्यो है त, 30 मिनट्स। ल यति कुरा चाहिँ थाहा हुनु पर्यो यहाँबाट। अनि यो हाम्रो सेटिङ टाइम पनि सकियो है त। त्यसपछि अर्को भनेको चाहिँ हाम्रो सेटिङ टाइम टेस्टपछि अर्को हाम्रो टेस्ट भनेको के छ भन्दाखेरि चाहिँ साउन्डनेस टेस्ट छ है त। Soundness test. अब साउन्डनेस भनेको के हो भन्दा चाहिँ साउन्डनेस भनेको चाहिँ it is the ability of cement to resist against expansion of cement है त। Against expansion of cement, expansion of सिमेन्टको अगेन्स्टमा चाहिँ, एक्सपान्सन अफ सिमेन्टको अगेन्स्टमा चाहिँ जुन एउटा प्रोपर्टी हुन्छ, रेसिस्टिङ प्रपर्टी हुन्छ, त्यो भनेको साउन्डनेस अफ सिमेन्ट हो। साउन्डनेस अफ सिमेन्ट सिमेन्टमा तिनवटाले गर्छ। एउटा भनेको LSM याद राखे नि हुन्छ, लाइम, सल्फर र म्याग्नेसिया है त। लाइम, सल्फर र म्याग्नेसिया चाहिँ के हुन्छ, it is responsible for, यिनीहरू चाहिँ के को लागि भन्दा साउन्डनेसको लागि रेस्पोन्सिबल फर हुन्छ। अब हामीले यसमा चाहिँ लाइम र म्याग्नेसियाको चाहिँ के गर्ने भन्दा चाहिँ यो यसको चाहिँ साउन्डनेस टेस्ट गर्ने। साउन्डनेस टेस्ट गर्नको लागि हामीले कुन एप्राटस युज गर्छौँ भन्दा चाहिँ लिचाटियस एप्राटस युज गर्छौँ है त। Le Chatelier apparatus is use for the soundness of cement है त। यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दा चाहिँ Le Chatelier apparatus is used for soundness of cement है त, for soundness of cement, soundness of cement. अब लिचाटियस एप्राटस युज गर्छौँ साउन्डनेस अफ सिमेन्टको लागि भने अब यसमा चाहिँ के गर्ने भन्दा चाहिँ यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ it is made up of brass है, it is made up of brass, ब्रासबाट बनेको हुन्छ, अफ ब्रास। अनि अब यसमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ यो हाम्रो यस्तो एउटा मोल्ड हुन्छ, ठिक छ, यस्तो मोल्ड हुन्छ, छ्याको नराम्रो भयो के भएन। ल अब यस्तो भयो, अनि यहाँबाट फेरि यस्तो हुन्छ, यहाँबाट यस्तो हुन्छ, ठिक छ। यो भनेको नर्मली हाम्रो 30 mm डायाको हुन्छ, 30 mm डायाको हुन्छ यो भनेको। र अब यो यसको यो भइसकेपछि अब यस्तो खालको हाम्रो एप्राटस हुन्छ होइन। अब यसलाई चाहिँ हामीले के गर्ने भन्दाखेरि चाहिँ पहिला सुरुमा चाहिँ water is boil at, water is होइन, अथवा अब यो भित्र चाहिँ हामीले स्याम्पल राख्ने है त। फर्स्टमा चाहिँ हामीले यो मोल्डभित्र हामीले स्याम्पल राख्ने है त, यो मोल्ड हो, मोल्डभित्र हामीले स्याम्पल राख्ने। अब स्याम्पल राखिसकेपछि यसलाई चाहिँ हामीले अब के गर्ने भन्दा चाहिँ अब यसलाई चाहिँ हामीले के गर्ने भन्दा चाहिँ इन्स्ट्रुमेन्ट is के अरे के भन्छ यसलाई, अब यो एप्राटस इज होइन, लिचाटियस एप्राटस it is के अरे cement is inserted in sample भनौँ न, जसरी sample is inserted at 105 to 110 degree Celsius boiling water होइन। हामीले के गर्ने भन्दा चाहिँ 105 देखि 110 डिग्री सेल्सियस जुन बोइल भएको वाटर हुन्छ यसमा चाहिँ हामीले के गर्ने भन्दा स्याम्पललाई राख्ने। अब स्याम्पललाई राखिसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ अब त्यसमा चाहिँ के हुन्छ, अब एक्सपान्सन हुन्छ होइन, त्यो एक्सपान्सन हुन्छ, त्यो एक्सपान्सन भएको चाहिँ यहाँ आइजेड भन्ने एउटा रिडिङ आउँछ, यो आइजेडको रिडिङ लेख्ने, ठिक छ। आइजेडको रिडिङ लेखिसकेपछि अब यसलाई अप टु 24 आवर्स है, 24 घन्टासम्म, अप टु 24 आवर्ससम्म हामीले राख्ने। त्यसपछि त्यसबाट चाहिँ आइजेड भन्ने रिडिङ लेख्ने। अब त्यसपछि यसलाई के गर्ने भन्दाखेरि चाहिँ अब यसलाई चाहिँ remove and place at a room temperature है, remove the apparatus and place at a, remove sample from hot water, sample from hot water and place at a room temperature, place at a room temperature, room टेम्परेचरमा राख्ने है त। यसलाई चाहिँ रुम टेम्परेचरमा राख्ने। अब रुम टेम्परेचरमा राखिसकेपछि हामीले के गर्ने भन्दाखेरि चाहिँ अब यसको रुम टेम्परेचरमा राखिसकेपछि अर्को एउटा रिडिङ लेख्ने, यो फर्स्ट रिडिङ भयो, अर्को सेकेन्ड रिडिङ भनेको आइपी भन्ने एउटा रिडिङ लिने, सेकेन्ड रिडिङ, ठिक छ। अब साउन्डनेस अफ टेस्ट भनेको चाहिँ साउन्डनेस टेस्ट भनेको चाहिँ साउन्डनेस टेस्ट भनेको चाहिँ आइजेड माइनस आइपी गर्ने है त। आइजेड माइनस आइपी गर्ने, आइजेड माइनस आइपी गर्दाखेरि चाहिँ के आउँछ, त्यो जुन भ्यालु आउँछ त्यो it should not be IZ minus IP should not be more than, should be less than होइन, यो लेस देन 10 mm है, 10 mm भन्दा सानो हुनु पऱ्यो है। यो भनेको 10 mm भन्दा सानो हुनु पऱ्यो। फर के को लागि भन्दा फर ओपिसीको लागि है त। फर ओपिसीको लागि चाहिँ यो 10 mm भन्दा सानो हुनु पऱ्यो। फर ऱ्यापिड हार्डनिङको लागि के हुनु पऱ्यो भन्दाखेरि चाहिँ 5 mm हुनु पऱ्यो फर ऱ्यापिड हार्डनिङको लागि है। ऱ्यापिड हार्डनिङ सिमेन्टको लागि चाहिँ के हुनु पऱ्यो, जम्मा 5 mm हुनु पऱ्यो। यति बुझिन्छ होला है त। ल अब त्यसपछि हाम्रो अर्को एउटा छ यो साउन्डनेस टेस्ट भनेको यति हो है। यो भनेको चाहिँ soundness test IZ minus IP, हामीले सुरुमा तातो पानीमा हाल्ने, त्यसपछि रुम टेम्परेचरमा राख्ने, अनि रुम टेम्परेचरमा तातो पानीमा राख्दाखेरिको टेम्परेचर आइजेड, चिसोमा भइसकेपछि आइपी। अब आइजेड माइनस आइपी गर्दाखेरि कति आउनु पऱ्यो भन्दा लेस देन 10 mm आउनु पऱ्यो। अनि त्यो 10 mm आइसकेपछि चाहिँ हामीले के गर्ने भन्दाखेरि चाहिँ अब 10 mm आयो भने ओके, अनि फेरि ऱ्यापिड हार्डनिङ सिमेन्टको लागि चाहिँ कति आउनु पऱ्यो भन्दा चाहिँ त्यो घटाउँदाखेरि चाहिँ 5 mm आउनु पऱ्यो है। यतिसम्म आयो भने चाहिँ ओके, त्यो भनेको साउन्डनेस टेस्ट भयो। साउन्डनेस पछि अब हाम्रो कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट है त। साउन्डनेस टेस्ट पछि अर्को हाम्रो भनेको कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट, जस्तै यो compressive strength test, compressive strength test, compressive strength test, compressive strength test. अब कम्प्रेसिभ स्ट्रेन्थ टेस्टमा हामीले के गर्छौँ भन्दाखेरि चाहिँ पहिला सुरुमा चाहिँ हामीले यसमा चाहिँ universal testing machine UTM is used है, युज्ड फर कम्प्रेसन। यो युटिएमको फुल फर्म के हुन्छ भन्दा चाहिँ युनिभर्सल टेस्टिङ मेसिन है, युनिभर्सल टेस्टिङ मेसिन है त। यो युज गर्ने। अब यो युज गरिसकेपछि हामीले के गर्ने भन्दा फर्स्टमा चाहिँ at first 1:3 cement sand mortar, cement sand mortar is used to make a block, make three block है, तिनवटा ब्लक बनाउने, 3 blocks of dimension कतिको भन्दा चाहिँ 70.5 into 70.5 into 70.5, 70.5 into 70.5 into 17.5 को चाहिँ तिनवटा ब्लक बनाउने, यस्तो यो एउटा दुईटा तिनवटा बनाउने, यसको यस्तो एउटा ब्लकहरू बनाउने। यो पनि 70.5 हुनु पर्यो, यो पनि 70.5 हुनु पर्यो र यो पनि कति हुनु पर्यो, 70.5 हुनु पर्यो। अब यसलाई के गर्ने भन्दा pour it in a water है त। अब यसलाई चाहिँ हामीले के गर्ने भन्दाखेरि चाहिँ अब यसलाई चाहिँ पानीमा राख्ने है त। Pour it into a water for 3 and 7 days, 3 र 7 दिनसम्मको लागि चाहिँ हामीले यसलाई पानीमा राख्ने। अब पानीमा राख्दाखेरि चाहिँ अब यसको पानीमा राख्ने, पानीमा राखिसकेपछि अब यसलाई 3 दिनपछि निकाल्ने, 3 दिनपछि निकालेर युनिभर्सल कम्प्रेसिभ टेस्टिङ मेसिनमा राखेर यसलाई कम्प्रेस गर्दाखेरि चाहिँ हाम्रो स्ट्रेन्थ कति आउनु पर्यो भन्दाखेरि चाहिँ अब यो म यहाँ strength after 3 and 7 days will be, strength after 3 and 7 days will be, 3 and 7 days will be कति हुनु पर्यो भन्दाखेरि चाहिँ should be, अब यहाँ म डेज लेख्छु, स्ट्रेन्थ लेख्छु है त, डेज स्ट्रेन्थ 3 डेजको लागि चाहिँ हाम्रो कति हुनु पर्यो, 11.5 न्युटन पर mm स्क्वायर हुनु पर्यो। अनि 7 डेजमा चाहिँ हाम्रो कति हुनु पर्यो, 17.5 न्युटन पर mm स्क्वायर हुनु पर्यो है त। यति भयो भने चाहिँ त्यो भनेको हाम्रो compressive strength test okay है। मिनिमम पनि यति हुनु पर्यो 3 र 7 डेजको लागि है। त्यसपछि हाम्रो अब कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट पनि भयो। अब हामी के गर्ने भन्दाखेरि चाहिँ साउन्डनेस पनि भयो। अब टेन्साइल स्ट्रेन्थ टेस्ट र लस इग्निसन टेस्ट है। अब टेन्साइल स्ट्रेन्थ टेस्टमा पनि सेम नै छ है। अब म यहाँ जस्ट टेन्साइलमा सेम कुरा गर्ने हो। टेन्साइल स्ट्रेन्थ टेस्टमा चाहिँ कति आउनु पर्यो भन्दाखेरि चाहिँ strength after 3 and 7 days will be 2 newton per mm square होइन। यसको लागि चाहिँ 2 न्युटन पर mm स्क्वायर हुनु पर्यो, 2 न्युटन पर mm स्क्वायर। अनि यो 7 डेजमा चाहिँ हामीले 2.5 न्युटन पर mm स्क्वायर पाउनु पर्यो, 2.5 न्युटन पर mm स्क्वायर पाउनु पर्यो है त। 3 डेजमा चाहिँ 2 newton per mm square tensile strength टेस्टको लागि, 7 डेजमा चाहिँ 2.5 न्युटन पर mm स्क्वायर है त। ल अब त्यसपछि हाम्रो एउटा लास्ट टेस्ट छ, Loss ignition test है त। यसले आफैमा पनि भनेको चाहिँ लस इग्निसन टेस्ट, इग्निसन भनेको फायर गर्दाखेरि चाहिँ कति सिमेन्ट लस्ट हुन्छ है त, त्यो हामीले जलाउँदाखेरि बर्न गर्दाखेरि कति सिमेन्ट लस्ट हुन्छ। यसको लागि चाहिँ हामीले के गर्ने भन्दाखेरि चाहिँ 1 ग्राम अफ, हामीले के गर्ने भन्दा चाहिँ 1 gram of sample, 1 gram sample लिने, 1 ग्राम स्याम्पल is burn होइन, बर्न एट कतिमा भन्दाखेरि चाहिँ at 1 gram sample is burn at कतिमा बर्न गर्ने भन्दाखेरि चाहिँ 1 gram sample is burn at कतिमा बर्न गर्ने भन्दाखेरि चाहिँ हामीले यसलाई चाहिँ 1000 डिग्री सेल्सियसमा है, यसलाई चाहिँ हामीले 1000 डिग्री सेल्सियसमा बर्न गर्ने। एट कति भन्दाखेरि चाहिँ 15 मिनटसम्म बर्न गर्ने है त। 15 मिनटसम्म बर्न गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ it should not be more than 4% है त। 4% भन्दा बढी चाहिँ जल्नु हुँदैन है त। टोटलको चाहिँ 4% भन्दा बढी बर्न भएर चाहिँ लस हुनु हुँदैन है त। लस इग्निसन टेस्ट भनेको जलाउँदाखेरि कति लस हुन्छ त्यो भनेको यो एउटा पोइन्ट याद राख्दा हुन्छ। It's will not be more than 4%, 4% भन्दा बढी हुनु हुँदैन। 1000 डिग्री सेल्सियसमा चाहिँ हिट गर्ने 15 मिनटसम्म, 4% भन्दा बढी हुनु हुँदैन भनेर यति कुरा याद राख्दा हुन्छ। ल okay, this much for today guys, let's see you on next videos. Till then keep study.